ल मकै, अर्ग्यानिक मकै खेतको उयो।
हामी आउँदा त ठ्याक्कै कति भयो? 2 बजे।
ल हात छोडौँ, ल अब हात छोडौँ है, हात छोडिहाल्नु। सुनकोसीको ताजा माछाले यसमा बियर हुनुपर्छ क्या, बियर अनि चाहिँ पचाउँछ। जे आउँछ जे आउँछ मजाले पचाउँछ।
जे आउँछ मजाले पचाउँछ, अर्ग्यानिक।
अर्ग्यानिक। ल लिची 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 त पिची पिची भयो।
राम्रोसँग पाक्यो
नमस्ते, welcome back to my YouTube channel, it's me Suresh. I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्छु सबैलाई, अनि गुड मर्निङ नै भन्न चाहन्छु होइन। त्यही हो, घाम चाहिँ डेन्जरै लागिसकेको छ, तर यहाँ चाहिँ गुड मर्निङै छ क्या। भर्खरै 6:30 भएको छ, तर घाम चाहिँ यस्तो तातो घाम लागिसकेको छ। हामी चाहिँ गाउँमा छौँ क्या अहिले, गाउँघरमा। यहाँनिर गाउँमा अब हिजो राति राति आइयो, के अरे हिजो ठ्याक्कै हामी सुताइ पनि ढिलो भयो क्या, 12 के अरे 2 बजीतिर सुतेको थियो होला। अनि गर्मी पनि अलिअलि गर्मी भएर हामी त बाहिर यताउति घर बाहिर बाहिर बसेर अनि राति सबैजना चाहिँ बाहिर 2-3 बजीसम्म बसेर पछि चाहिँ निदायो क्या। अहिले बिहानी पख चाहिँ सबलाई निन्द्रा लागिरहेछ, कोही सुतिरहेको हुनुहुन्छ, हामी चाहिँ 2-3 जना उठिसकेको छौँ। अब हामी एकछिनपछि फेरि घुम्नुपर्ने हुन्छ यता गाउँतिर। त्यही हो, गाउँतिर यस्तो मकैहरू पुरा त्यत्रो भइसकेको छ, सब मकैहरू त्यत्रो भइसकेको छ। अब अलि बेला बसी त गोड्ने बेला पनि हुन्छ यसको। त्यही हो। निद्रा पुग्नुभयो त, निद्रा पुग्नुभयो।
निद्रा पनि पुग्नु भयो त हुन्छ नि।
हुँदैन त,
कुरो बुझ्दैन त्यसले,
कुरो बुझ्दैन, कुरो बच्चा जस्तो छ क्या भाइ, अलि ठुलो।
अर्को तिनजनाले त निन्द्रै पुगेको छैन। हामी तिनजना
दाइ पुरै यहाँ बुलेट बाइक भट्याङदिन्छ।
होइन त्यो
यस्तै छ दुनियाँ, यस्तै छ दुनियाँ, पेट सुनिया, एउटा झुनिया दुईवटा झुनिया भन्छ होइन कि के हो?
पेट सुनिया दुनियाँ,
पेट सुनिया धनेको दुईवटा झुनिया हो कि होइन कि छैन? छैन भने क्या यसको त। पारी डाँडा, ओहो त्यो घर कस्तो, मेरो दिदी घर यार त्यो त यार, दिदी नभए पनि घर छ होइन, ठिकै छ। यो गैरी छाप, गैरी छापको सिरै हाल्यो गङ्गटे खोलाको चिसो पानीले। यो बिचबारी, बिचबारी यो भन्छ। ऊ यो नागीलाई त सुक्खा सुक्खा लागेको छ आजभोलि, यो अरे मतान बासलाई त सुक्खा लगाएर पुरै पहेँलो देखिरहेछ। हाम्रोमा अर्ग्यानिक माल ढलेको छ,
फेरि धुलाइहाल्न नि फेरि।
20 करोड भन्दा पनि अलि महँगै छ त्यसै। ठिक छ। ढुकुर कराएर ढुकुर कुर कुर होइन। यो हाम्रो कहाँबाट इन्डोनेसियाको एकदम जम्मू कुकुरले रोटी माल यसरी खान्छ। ए ल हेर्नुहोस्,
अझ
खोइ त पैसा नै छैन यसको, अनि उठ न हेर्न ल
फालेपछि मात्र आउने रहेछ कि।
ल ल हेर्नुहोस्, अलि माथि है त। ओहो महासाला यसले गर्ने छ
मिस्टेक गरेको,
मिस रङ गर्यो। ल
अब चाहिँ खायो नि त।
यो हो नि त लाइन होइन,
अड्केछ अहिले। ल 1 2 3 go। Why
ओइ
सिधै माथि वेट मासाला
खतरा हान्थ्यो त्यहाँ।
आयो यसले अर्को देख्न मजा खाइदिन्छु। ल मकै, अर्ग्यानिक मकै खेतको उयो यता ऊ यहाँ तलको खेतको ऊ त्यता त यो मकै ऊ यहाँ ऊ यता तल्लो पर्छ खोलाको मकै।
कता खोले?
तैँले मकै टिपिस टिपिस अरे त। हाम्रो तपाईँको नाम के अरे बिर्सेँ मैले फेरि। जगत बहादुर के दलामी के अरे?
खै के होला नि, पर्खालै होला नि, पर्खाल त होला नि।
हजुर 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 बरिखा। तपाईँको नाम के?
नाम अब उयो अब थाहा छैन नि, अब कृष्णबहादुर, पूर्णबहादुर, पूर्णबहादुर।
तपाईँको नाम पूर्णबहादुर हो र? तपाईँको भाइको नाम होइन पूर्णबहादुर?
दाइको
दाइको नाम होइन? तपाईँ त कृष्णबहादुर हो क्या अरे?
पूर्णबहादुर।
तपाईँ ए फुर्णबहादुर? ए फुर्ने पो हो, पुर्ने फुर्ने होइन? कृष्णबहादुर भाइ, दाइको नाम कृष्णबहादुर होइन?
बाउले
तपाईँ त अस्ति भन्दा त झन् ह्यान्डसम भएर त अस्ति तल देख्दाखेरि त अलिकति बुढै देखाएको थियो क्या।
दमले
ए दोम
अलिक कम भयो पहिलाभन्दा।
त्यही त, अस्ति 16 वर्ष देखाएको, अहिले 18, 20, 25 वर्ष देख्छु दम लिएर चाहिँ। भयो भयो, खाएकै छैन अनि।
बिहानै अब के दिने भन्ने भयो खाली पेटमा।
त्यही त ल्याउन त के
बिहान बिहान चियाको सम्पाद दिनुभयो उहाँहरूले। अहिले यहाँ डाइनोसरको आज शिकार हो।
अलिकति राखेको छु।
अब हिजो लोकल थियो, आज डाइनोसरको दाहिने खुट्टाको शिकार।
हिजो व्हेल माछा भनेको हिजो
हिजो व्हेल माछाको त अनि शिकार भएकै छैन, कहाँ जाने कुरा गर्दा आज त्यो त त्यसलाई त आज माछा कान साम सबै आज।
त माछा मारेर नकेलाउने त्यो राख्यो, आज केलाउने भनेर राखेको तल।
ल आजको यही हो। हिजो राति यहाँ केलाउने कुरा भइरहेको थियो।
हस्
ल
हामी आउँदा त ठ्याक्कै कति भयो? 2 बजे थियो।
ल हात छोडौँ, ल अब हात छोडौँ है, हात छोडिहालौँ।
अनि नभन्न।
हात छोड्नु पर्छ, मुख छोड्नु हुँदैन, हात छोड्नु भइहाल्यो।
हात छोड्नु बुझ्नु होइन?
बिस्तारै खानु ल होइन। अब जस्तो भयो भने एकदम मिठो मानेर एकदम खाइदिनु होला।
के यहाँ फेरि गाउँघरको चामल नानी के कक्रक्क परे हुन्छ।
दाइलाई अघि नै मैले भनिसकेको छु, जे पनि अर्ग्यानिक छ क्या यहाँ, लोकल, सबै कुरा लोकल हुन्छ।
हिजोसम्म जाने फिक्स भएन, बिहानसम्म है काम गरिरहेको थियो, एकछिनमा।
कटहरको रुखको फेद मुनि बसेर हामी संवाद के अरे
कटहरको हावा खाँदै।
कटहरको हावा खाने,
यस्तोलाई के भन्छ ल भनिदिनु डाँडा।
कटहरको हावा खाँदै होइन त, कटहर खान नपाए पनि हावा चाहिँ खानुपर्ने हुन्छ। अनि चिसो पानी खाने कटहर सम्झिँदै,
कटहर त पाकिसक्यो।
कटहर झार्दै खाँदै गर्नुपर्छ क्या। यस्तो घाम छ अनि आमामा जस्तै भयो नि फेरि भिलेज त दामी छ नि त।
फोन लग्छु।
सो गाइस अहिले चाहिँ अलिक घाम हरायो, अब हामी फेरि फर्किनु पर्ने हुन्छ काठमाडौँतिरै। हिजो राति राति आइपुग्यो, फेरि अब हामी फर्किन्छौँ होइन। फर्किनु त मन थिएन, अब फेरि फर्किनै पर्ने बाध्यता भयो, त्यही हो होइन। सधैँभरि काम पनि गर्नुहुन्छ, उहाँ पनि कामहरू छ, त्यही भएर फर्किनु पर्ने बाध्यता भयो। अब हामी फर्किन लागिरहेको त्यो। अब सबैलाई बाई बाई, बाई बाई गाउँ, बाई बाई। यो दामी नै छ, त्यस्तो दामी छैन, जस होइन सुक्खा छ, त्यो पनि राम्रै छ। हाम्रो सुन्दर भिलेज, हाम्रो रोडै हो। मेरो घर चाहिँ यहाँनिर तल ठ्याक्कै त्यहाँनिर पर्छ, यता त खोला तल, यतातिर त्यो हो सबै मेरो गाउँ यति। यता पनि छ घरहरू, यता यता सबै हो। र हामी चाहिँ अब फेरि काठमाडौँतिर फर्किरहेछौँ, त्यही हो। बाई बाई सबैलाई। ए यतातिर पनि गाउँ त यता पनि छ, यता माथितिर पनि थियो, अब त्यो त तपाईँहरूलाई देखाउन पाइएन। I'm so sorry.
माथिबाट पाइप ल्याएको छ त बाबु, छ पानी आउँछ।
ए पानी
अस्ति अस्ति डढेलोले पाइप डढाएर आज 2-3 दिन भयो पानी आउँछ।
आँप त टन्नै फल्यो।
हो।
अझ छिप्पेको छिप्पेको ल्याउने।
छिप्पेको त अब छिप्पेलै भएन,
के
छिपेको त अब 2 हप्तापछि मात्रै छिप्छ।
आँप छिप्ने बेला भएन होइन।
म त आँप खाएकै छैन,
अलि अग्लो छ।
सिरिङ्ग गर्छ।
सिरिङ हो, पुरै सिरिङ हो, आङ सिरिङ्ग गर्छ भने त त्यति बेला।
म कतिवटा आँप छ कि छैन, अब मैले थाहा छैन।
आँप
म यहाँ बोटको ल्याउँछु, त्यो सानो बोटको।
चाहिँ दामी फल्याएको छ यार, टन्नै फल्याएको रहेछ।
अहिले
यहाँ हेर नि,
ओहो
कम्ती फल्यो नि, के को यो वरिपरि रुखै नथेनेहरू फल्थ्यो, पोहोर फलेको, अब अहिले
यसलाई हो फल्यो भने त आँप
आँप त कति धेरै यार।
यहाँ हेर्नु,
ओहो त्यसको त धुत्ताको चाहिँ फोटो खिच्नु भन्ने रहेछ यार।
यहाँबाट चाहिँ राम्रो आउँदो रहेछ।
कति छ यार आँप त।
आमा यता माथि हेर न भाइ,
आँप के साह्रो यार, टन्नै रहेछ ल। आँप चाहिँ बवाल।
यहाँ रुखमा खाइदिइरहेको छ यहाँ मान्छेले। के खानु यस्तो यार?
लास्ट मिठो छ यार। खाँदैछौँ नुन खोर्सानीसँग,
एकदम यो एकदम अर्ग्यानिक हो, यो गाउँको लोकल।
एकदम अर्ग्यानिक गाउँको लोकल रुखै। ए गजब गजबको पिरो हो क्या,
बेलामा मङ्सिर पुसमा यस्तो शीतलमा आउनुपर्छ बाबु।
आउँछ नि फेरि
ल
जे आउँछ मजाले पचाउँछ।
जे आउँछ मजाले पचाउँछ।
अर्ग्यानिक अर्ग्यानिक आज पुरै।
अर्ग्यानिक। आवाज कराप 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 आउँछ त,
गजबै
गजबकै छ। बिल्कुल छ हो,
बिल्कुल बिल्कुल
बिल्कुल।
बिल्कुल बिल्कुल।
आँप त यो नि मिठो छ।
आँप त मिठो छ। ल लास्ट
लास्टै मिठो। उता नुन खुर्सानी पनि देखाउने कि
सुन्नुहोस् न नि, नुन कति, ओहो कतिवटा खोर्सानी हाल्यो यहाँ त, अकबरे खोर्सानी
अकबरी खोर्सानी हो।
त्यो पनि अर्ग्यानिक हो।
अर्ग्यानिक हो।
अनि कहाँ नलएर देखाउनु अब फोटो खिचेर यस्तोतिर।
यो संसारले हेर्छ नि, यो काठमाडौँदेखि लिएर गाउँदेखि लिएर सबै भिलेजतिर सबै
ल बुढी मान्छेले दिए चिज गरेर खाउँ ल।
अर्ग्यानिक लोकल माल।
यहाँको काठमाडौँको जस्तो त्यो नचाहिने
अनि
70 करोडको,
हुँदैन।
यो झुन्याउनु नि छोली हुन्छ त।
14.5 करोड। लु त लु,
ओइ आँप भने खोइ त,
हालिसक्यो।
आँप रेडी भइसक्यो।
ओ यो झोला
यहाँनिर आमाले यहाँ कोसेली पार्दै ठिक पार्दै हुनुहुन्छ अब हाम्रो लागि। अब त्यही हो, अब हामी लाग्छौँ।
म बाबु नखाने गाह्रो बोक्दैन म भने त।
को यो भतिजले यो अलि यो मलाई अलिकति
छुच्चो छ।
त्यहाँ ए राख्नु मिल्दैन त्यो उता,
छुचो छ क्या यो,
यसलाई तल बेसी पुगेर धुलै खाने हो कि।
यसलाई धुला यसको आज माछा कान खुवाएर यसलाई बौलाउनुपर्छ। त्यो डिकीमा हाल्दा नि हुन्छ होला।
त्यहाँ अड्याउने ठाउँ हुन्छ त।
अर्ग्यानिक सुनकोसीको ताजा माछा 42, 42.5 करोडको।
42 करोडको 42.5 करोड।
राति 12 बजेसम्म यसलाई रुङ्दा रुङ्दा हामीले आएको माछा हो।
फाइनली यति भेट्यो।
42.5 किलोको के अरे करोडको। यसलाई हामी चाहिँ अब यसको सब कुराहरू झिकेर यसलाई हामी फ्राई गरेर हामी सबै यत्रोजनाले यसलाई खानुपर्ने हुन्छ।
निकालेर।
पुरै यस्तो छ क्या, हामी खाने हो यसलाई। यो आइस छ अहिले फ्रिजमा आइस छ, अब आइसलाई पुगेपछि हुँदैछ।
माछा भर्खर केलाइसक्यो, आइस बल्ल बल्ल छुट्टिएर आइस भएर।
सुनकोसीको माल हुँदैछ।
ल ल ल, आगो बाल्नु।
हामी चाहिँ यो सम्पूर्ण कुराहरू अब यही हो अन्तिम खुवाइ भनेको सिन्धुलीमा आज हाम्रो अन्तिम खुवाइ यही हो, लास्ट। अब यहाँबाट हामी जानेछौँ। यति माछा, यति यो सुनकोसीको होइल माछा खाएपछि हामी बाहिर लागेको छौँ।
ल बसौँ।
त्यो त सबैजना ल होइन, त्यो अलि त सानो हुन्छ क्या, त्यो उता कोही उता राखेर हान्नु, कोही यता राखेर हान्नु, अब
यो जोड्नु पर्दैन भने होइन, अलिकति टक्क मिलाएर यो यसमा हुन्छ।
होइन त्यो केही हुँदैन त्यो।
पुग्छ कि बर्को मात्र त्यहाँ राख्ने, प्लेट थालमा
ल
यसलाई
मुलकोटमा रिसोर्टमा हाल्नु।
रिसोर्टमा स्विमिङ गर्दै के काट्दै क्या यस्तो छ अब। ओहो मेरो माछा त कहाँ चढेको त माथितिर।
तिम्रो माछा आफै चढिहाल्छ। उकालो लाग्न थाल्यो क्या।
फ्राई ग्रेभी सुनकोसीको ताजा माछाले यसमा बियर हुनुपर्छ क्या, बियर अनि चाहिँ पचाउँछ, जे आउँछ बियरले पचाउँछ।
हजुर ए हजुर
यता आमामा दामला त्यतै हो, कोही उता कोही यता यार, कोही त्यता। आमा आमा के हो, लिची खान आएको बाटो त जताततै के चोरीतिर। हामी चाहिँ लिची खान आएको यो मुलकोट भन्ठामा लिची खान आएको। लिचीको ठाउँ बल्ल बल्ल पत्ता लाग्यो क्या, ऊ यहाँ रहेछ लिचीको चाहिँ। ठ्याक्क जानु दामी छ नि यार, आहा कति दामी क्या लिचीको रुख यता हो कि यो घर साइड हो होइन, तर क्या दामी लाग्यो क्या ल। हाई हाई के दामी हो ल, आम्बो यार दामी देखिन्छ त। ल गाइस हामी चाहिँ अब लिची जान्छौँ है, लिची खानालाई। लिची खाने अनि अलिकति बोक्ने पनि हो। त्यो हाम्रो बाइकहरू चाहिँ सबै यहाँ लिचीभित्र छिरिसक्यो, म जाँदैछु। लुगा चाहिँ यतै राखेर जानु पर्ने।
नमजा हामीलाई पनि नमजा क्या।
लिची त जरो रहेछ तर
फेरि अब तपाईँहरूलाई अमिलो भएर हुन्छ लानु पनि भोलिदेखि थेग्नै सक्दैन। फेरि लिची पाकेछ भनिहाल्ने मान्छेले, अनि दुईवटा तिनवटा रुखको लिची पाकेको त दिन सकिँदैन त्यसरी। एकैचोटि आउँदा मान्छे बिहानदेखि बेलुका खाने फुर्सद पाउँदैन, अनि कहाँबाट ल्याएर दिनु? अरू हरियो कि भएको त्यो हो।
लिची के छ अरे?
लिची टेस्ट गराउने अलि छिपिएको छैन रहेछ, पाकेको छैन, पाकेको छैन रहेछ।
लिची लिची छिप्पिया छैन, पाकेको छैन रहेछ होइन।
लिची फले पाक
अब 2-4 दिनपछि आउनु पर्ला होइन त?
हुन्छ ल, ओके ल।
अर्को ठाउँ खुवाउनु ल।
ल प्रतिमा
पख्नु अलिक
चाख्ने कुरा भयो यहाँ।
चाख्ने कुरा हो।
यहाँ रातै छ। ल लिची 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 लिची
राम्रोसँग पाक्यो भने त पाएन छैन।
सबै धेरै
लिची पिची पिची
लिची त पिची पिची भएको छ त।
ल सबैजना टेस्ट गर्नु न।
Taste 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 organic lychee खप्पा खानु त कस्तो रहेछ अनि स्वाद कस्तो छ भन्नुहोस् त खाएर। त्यो बोक्रेसित खाने हो क्या खासमा?
खान्छ।
हो हो,
ठिकै रहेछ त।
यो पो ठिकै छ त, अरू ठिक छैन नि त।
अम्लो छ
बोकेर खाएपछि आउनु भइहाल्छ नि यार। कस्तो छ यहाँलाई, कस्तो लाग्यो यहाँलाई?
ठिकै हो एकदम।
एकदम दामी।
अलिअलि अमिलै रहेछ। अलिअलि अम्लो छ।
अलि अमिलो रहेछ।
2-3 दिनमा ठिक हुन्छ।
ल
त्यो पोहोर पनि
गुलियो छ यार।
लिचीले गर्दाखेरि
हेलमेटै फालेर खानु भएन,
लिची पाएपछि त सबै फाल्नुपर्छ कि।
जाने फालिदिने हो।
तर जुटा न
अमिलो त अमिलै हो अलिअलि होइन।
यसलाई लगेर गोडामा पाक्नु आँट पकाउँदा के हुन्छ?
यता पनि खिचिन्छ अनि अरू पनि पाक्दै गर्दै ठिक्क हुन्छ कि अनि हामीलाई पनि सजिलो हुन्छ।
देखि त होइन अर्ग्यानिक।
अर्ग्यानिक माल कति करोडको हो?
ए लगो लगो
57 करोड हो क्या।
यहाँभन्दा धेरै खायो भने मार्ला। यहाँभन्दा धेरै खायो भने
दाइ हामी आउँछौँ होइन, तपाईँ चाख्नु दिनुभयो।
होइन, त्यो तपाईँहरू आइहाल्नु, मैले काठमाडौँबाट भनेर चाख्नु दिए पनि भन्ने हो होइन। के आउनु नआउनु होइन, यो महिना असार।
हामी ठ्याक्कै हामी चाहिँ यो होइन के अरे यो ऐनाभिर, यो सिन्धुलीको ऐनाभिर। सो यतातिरको यो छ रोड भइहाल्यो। यो ऐना हो होइन, ऐना भिर। यहाँ चाहिँ के यो सेती देवी कि काली देवीको ऐना। यहाँ चाहिँ धेरै गाडी पल्टिने भएर यहाँ चाहिँ तपाईँको अहिले यहाँ मन्दिर बनाएको छ। त्यहाँनिर चाहिँ धेरै ऐना धेरै छ क्या, उहाँ परसम्म पुरै ऐनै ऐना ऐनै ऐना पुरै ऐना हो क्या। यहाँसम्म ऐनै ऐना छ क्या, पुरै उहाँ परसम्म ऐना छ क्या। यहाँ चाहिँ दामी छ होइन। अब सबैजना प्रायः मान्छेहरू त यहाँ आइसक्यो होला, सबैजना आइसकेको छ। तर कुनै कुनै मान्छेहरू अब कोहीहरू आएको छैन होला, उहाँहरूलाई जानकारी गराउनुहोस् छु, आउनुहोस्। यताको यहाँ बस्ती पनि दामी छ क्या, यहाँ तलको दामी छ। त्यो मुलकोट रिसोर्ट भइहाल्यो होइन, त्यो मुलकोट हो। यसलाई रिठे भिर भन्छ, रिठे भिरको यो चाहिँ त्यही हो सेती देवी। अब त्यो हाम्रो यहाँ दाईहरू चाहिँ पुरै यहाँ फोटो खिच्ने यताउति भइरहेछ होइन। त्यो हामी यो उमा आएको छौँ, यहाँ भित्र छिर्नेवाला छ। प्रवेश डम्फू पार्कतिर। ए मान्छे फोटो खिचिरह।
अहिले चाहिँ हामी काभ्रेको कालढुङ्गा पार्कमा आइपुगेका छौँ हामी।
कालढुङ्गा हो यो। हजुर,
अब एकछिन अब यहाँ आइपुगेपछि त फोटो सोटो त यसो होइन
यसो चाहियो होइन, त्यत्रो न त आएको मजै हुँदैन
भनेर छिरिहाल्यौँ होइन। अब फोटो सोटो खिचौँ।
अब फोटो सोटो खिचौँ होइन। अब अनि यसो एक दुईवटा फोटो सोटो अनि अलिकति यसो क्लिप्स पनि यसो हान्ने भ्लग भनेर छिरेको। यो चाहिँ हाम्रो गौतम बुद्ध भन्छ, के भन्छ, बुद्ध, गौतम बुद्ध डम्फू त्यो रहेछ।
बुद्ध
यता त्यही हो, यता फोटोसोटो खिच्ने ठाउँ यताउति यताउति रहेछ। पार्क आएका छौँ हामी। यो चाहिँ डम्फूमा, हामी सिधै डम्फू हो, डम्फू पार्कमा हामी एकछिन फोटोसोटो खिचेर गइदिउँ होइन। मैले चाहिँ कहिले छिरेको थिइनँ, यहाँ फर्स्ट टाइम छिरेको। जहिले हिँड्दा त अब यही बाटो हिँड्छु होइन, घर जाने बाटो यही हो, तर सधैँ देख्थेँ, तर यहाँनिर भित्र चाहिँ छिरेको थिएन क्या। आज चाहिँ यसो बाटै पऱ्यो छिरिदिउँ भनेर छिरेर फोटोसोटो खिचेर हामी अब यहाँ लाग्छौँ। यही हो डम्फू पार्क चाहिँ। यस्तो छ है। उताको पहाडहरू क्या बवाल देखिरहेको क्या, त्यो चाहिँ माथिको चाहिँ क्या है। ल दामी देख्छ डम्फू पार्क यार, डम्फू रहेछ त्यहाँ चाहिँ, दामी छ। ल हाम्रो दाईहरू यो फोटोसोटो खिचिरहेछ, एकदम रमाइलो छ।